के राखे भन्दाखेरि अहिलेका जेनेरेसन जेड र कम्तीमा 40 वर्ष मुनिका युवाहरूलाई उद्योग दर्तादेखि लिएर उद्योग सञ्चालन गर्दाखेरि उहाँहरूलाई विशेष किसिमका केही सुविधाहरू दिन सकिन्छ भने त्यसको प्रयास चाहिँ गर्ने भन्ने कुरा हो। अर्को धार्मिक पर्यटनमा चाहिँ सर्किट निर्माण गर्नलाई प्रयास गर्ने, जस्तै हाम्रो मध्य प्रदेशमा रहेका जति पनि धार्मिक स्थलहरू छन् ती सबैलाई कनेक्ट गराउने र अन्तर प्रदेश पनि अन्य प्रदेशमा पनि, जसरी गण्डकी प्रदेशमा मुक्तिनाथ हुनुहुन्छ, बागमतीमा पशुपतिनाथ, या हाम्रो त अन्तर्राष्ट्रिय नै के भन्छ हाम्रो विश्व सम्पदामै पशुपतिनाथको मन्दिर पर्छ र भारतका पनि केही चाहिँ तपाईँको धार्मिक स्थलहरू छ, सबैलाई कनेक्ट गर्ने गरी सङ्घीय सरकारसँग पनि समन्वय गरेर हामीले एउटा धार्मिक सर्किट चाहिँ बनाउने प्रयास गर्छौँ भन्ने कुरा हो मुख्यतः यो।
अनि यो पर्यटक जसरी सर्किटको कुरा छ नि, अनि सर्किट त चलेको धेरैको भयो तर कार्यान्वयन नभएको अवस्था छ होइन। रामायण सर्किट, बुद्ध सर्किट, त्यसै गरी शिव सर्किट, यो तीनवटा चारवटा सर्किटको कुरा आयो होइन। पछि गएर त जैन सर्किट पनि थपिएको छ, त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
होइन, त्यो जति चुनौतीहरू छ सबै सल्लाह गरेर यहाँका जति पनि हाम्रो स्ट्रक्चर छ त्यो सबैलाई अधिकतम राम्रो प्रयोग गरी अनि यसलाई चाहिँ द्रुत गतिमा लाग्ने प्रयास चाहिँ मेरो छ। यहाँभित्र रहेका जति चुनौतीहरू छन् त्यो कुराहरूलाई सामना गर्ने, सल्लाह गर्ने, त्यो सङ्घर्षमा यहाँहरूको साथ सहयोग लिएर पनि अगाडि बढ्ने भन्ने सोच छ। जहाँसम्म भन्नुभयो यो सर्किटहरू पहिले लाग्यो, यो सर्किटहरू पहिले लाग्दाखेरि जति कमी कमजोरीहरू भएका होलान् ती कमी कमजोरीलाई कसरी चाहिँ निर्मूल गरेर अगाडि बढ्ने त्यो प्रयास पनि गर्नुपर्छ। र अर्को कुरो हामीले युथहरूलाई यो चाहिँ टुरिज्म सेक्टरमा कसरी चाहिँ प्रमोट गर्ने, कसरी उहाँहरूलाई एट्याच गर्ने भनेपछि अलिकति युवाहरू एनर्जेटिक हुन्छ नि त, युवाहरूलाई चाहिँ यसमा कनेक्ट गराउन सक्यो भने चाहिँ हामीले सायद यो धार्मिक टुरिज्मलाई पनि व्यवसायसँग जोडेर अगाडि लान सकिन्छ कि।
हाम्रो प्रदेशमा सबभन्दा बढी भनेको भारतबाट मात्रै आउने हो, त्यसले किनभने अन्य ठाउँमा का पर्यटकहरू आइरहेका छैनन्। त्यसलाई कसरी अगाडि बढाउनु छ?
हो, त्यसको प्रचार प्रसार नभएको कारणले गर्दा हो।
किनभने
मैले सदनमा पनि जेनरली हुँदाखेरि मैले अगाडि उठाएको विषयवस्तु के हो भने हामीले कम्तीमा धार्मिक पर्यटनहरू पनि, धार्मिक पर्यटन दूतहरू होइन, अब त्यो कुरा यदि आर्थिक भार पर्छ भनेदेखि त्यो कसरी के म्यानेज गर्ने त्यो कुरा सल्लाहको विषय रह्यो। हामीले जसरी युरोपमा राम जानकी मन्दिर के अरे जानकी मन्दिर त विश्वकै एउटा भनौँ न यो त यथार्थ सीता माताको चाहिँ जन्मथलो होइन, अनि यो विषय हामीले युरोप अमेरिकादेखि लिएर सबै ठाउँमा पुर्याउन सक्नको लागि जे जे प्रयासहरू हामीले गर्छौँ त्यो हामीले गर्नुपर्छ। अर्को कुरो चीन पनि हाम्रो मुलुक नै हामीसँग टाँसिएकै मुलुक हो, पनि ठुलो जनसङ्ख्या भएको मुलुक हो, त्यहाँबाट पनि हामीले पर्यटक कसरी ल्याउने त्यो प्रयासहरू पनि गर्नुपर्छ। भारत हाम्रो एकदमै हामी भनौँ न एउटा दाजुभाइ भए जस्तै भारतको हाम्रो सम्बन्ध छ, रोटी बेटीको सम्बन्ध पनि हामीले भन्ने गरेका छौँ होइन। अनि भारतको पर्यटकहरूलाई अझै कसरी अभिवृद्धि गराउन सक्ने त्यतातिर पनि त्यो भित्र रहेका कतिपय कुराहरू छन् त्यसलाई अनुसन्धानात्मक रूपले अगाडि बढेर अनि यसलाई अगाडि बढाउनुपर्छ।